400 जना जति प्रहरीहरू आएर हामीलाई घेरेर, हैन, 400-500 जना जति प्रहरीहरू आएर हामीलाई घेरेर, किनभने हामी शान्तिपूर्ण रूपमा गएको अलिकति, किनभने एउटा दिदी बहिनीलाई हामीले गुमाउनु पर्दाको पीडा त एउटा हुँदैन र सबैजनामा अलिकति आक्रोश त हुन्छ होला नि त। तर त्यही आक्रोश, अलिकति आक्रोश पुग्ने बित्तिकै प्रहरीले यसरी हेर्नुहोस् यहाँ, यसरी लठीचार्ज गरेको छ, यहाँ माथि पनि हानेको छ। तर म एकदमै हुन्छ नि घाइते छु, तर पनि केही छैन। म बहिनीको लागि मलाई यो दुई चार लट्ठीले मलाई केही पनि हुँदैन। म गोली थाम्न आएको व्यक्ति हो। मेरो बहिनीले न्याय पाउँछिन् भने म गोली थाम्न पनि तयार छु कि होइन। तर मेरो बहिनीले न्याय चाहिँ पाउनुपर्छ। म मरिएर मैले गोली, मेरो शरीरमा गोली लागेर मेरो बहिनीले न्याय पाउँछिन् भने भोलिदेखि म यो सम्पूर्ण प्रहरीलाई के भन्न चाहन्छु भने गोली हान्न तयार हुनुहोला, मलाई गोली हान्न तयार हुनुहोला, म गोली खान तयार छु, तर मेरो बहिनीलाई न्याय दिलाउनु होला। यो गोली हान्न तयार हुनुहुन्छ भने।